निडर नेता र स्वाभिमानी नेता, देशभक्त नेता र कसैसँग नझुक्ने एउटा बहादुर नेपाली कस्तो हुन्छ भनेर तपाईँलाई लाग्छ भने रास्वपाको प्रखर वक्ता नेता कवीन्द्र बुर्लाकोटीलाई हेर्दा हुन्छ। किनभने उनको मलाई पहिल्यैदेखि मन पर्थ्यो। जब जुन बेला उनले चाहिँ गोर्खामा चाहिँ प्रचण्डसँग लड्ने आँट गरे, त्यो नै उनको सबैभन्दा राम्रो पक्ष थियो र प्रचण्डलाई निकै त्यहाँनिर टक्करै दिएका थिए। यसपालि उनले के गरे त अर्को भन्दाखेरि एमालेको महाधिवेशनमै गएर केपी ओलीलाई तिमी गलत हौ, तिमीले प्रतिशोध साध्यौ रवि लामिछानेलाई भनेर चाहिँ उनीहरूकै कार्यक्रममा गएर आफ्नै घरमा गएर बाघले जस्तो दहाड्नु भनेको चाहिँ एकदमै काबिले तारिफ हो। एमालेको कार्यकर्ताहरूले, एमालेको समर्थकहरूले चाहे जेसुकै भनुन्, उनीहरूले देख्दैनन् एमाले देशलाई यत्रो वर्षदेखि कङ्गाल बनाएको, त्यो यति ओम्नीदेखि लगेर यो वाइट बडीदेखि लगेर यो झापाको चाहिँ चिया बगान काण्डदेखि लगेर त्यो टावरमा गरेको भ्रष्टाचारदेखि लगेर कार्यकर्तालाई देशैभरि पैसा बाँडेकोदेखि लगेर हरेक कुरामा यत्रो वर्ष चाहिँ एमाले पैसा लुटेको चाहिँ देख्दैनन् होइन। तर कवीन्द्र बुर्लाकोटीले त्यहाँ गएर त्यो गरेको कुरालाई मात्रै विरोध गरिरहेछन् अहिले एमाले। तर कवीन्द्र बुर्लाकोटीले यस्तो दामी दिए नि, ओ my God, मलाई चाहिँ यस्तो दामी राम्रो लाग्यो क्या। रवि लामिछानेले यस्तो आँटी निडर नेताहरू उत्पादन गरेको छ रास्वपामा। त्यही भएर रास्वपाले यसपालि मलाई लाग्छ चुनाव यदि भयो भने, मलाई लाग्छ चुनावै हुँदैन जस्तो लाग्दैछ, तर चुनाव भयो भने चाहिँ रास्वपाले बहुमत ल्याउँछ, कमसेकम 60 लाख जति मत चाहिँ समानुपातिकमा नै पाउँछ जस्तो मलाई लागेको छ। किनभने अब यो हर्क साम्पाङहरू भनेको चाहिँ जातिवादीतिर गए, यिनीहरू बहुतै यो चाहिँ जनजातिहरूको चाहिँ सेन्टिमेन्टतिर उयो गर्नतिर गए र अरूलाई कसैलाई मान्छे नै नगर्ने, म चिन्दिनँ, म जान्दिनँ, म भेट्दिनँ कसैलाई, म कसैलाई गन्दिनँ, को हो तिनीहरू भन्नु भनेको चाहिँ त्यो एकदम केपी ओलीभन्दा धेरै अहमता भयो। हो, उसले हर्क साम्पाङले गरेको कामलाई मन पराउँछु म, तर त्यो चाहिँ अहमतालाई मन पराउँदिनँ। So coming to back to the point, Kabindra बुर्लाकोटीलाई salute.